Hello guys, welcome to my channel. आज चाहिँ म फेरि पनि बिहानको भ्लगबाट स्टार्ट गर्दैछु मेरो युट्युब च्यानल। र आज चाहिँ एउटा स्पेसल डे छ गाइज, किनकि म यहाँ घर आएको 2 दिन भयो, यता माइती घर आएको 2 दिन भयो। अब यहाँ मेरो थोरै कामहरू पनि भएकोले गर्दाखेरि चाहिँ म यहाँ 2 दिन जति बसेँ र अब म चाहिँ मेरो कर्मथलो यानि कि मेरो आफ्नो घर जाँदैछु गाइज होइन। अब बिहे भइसकेपछि चाहिँ यो घर त अब घर हुँदैन, माइती हुन्छ होइन। अब मनले त आफ्नै घर सम्झे पनि भनाइमै माइती भनेर उल्लेख हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब आफ्नै घर जाँदैछु गाइज। मेरो सासु मम्मीले मलाई फोन गरेको गरे हुनुहुन्छ होइन, उहाँ पनि मलाई भेट्ने एकदम एक्साइटेड हुनुहुन्छ र म पनि। त्यसले गर्दा चाहिँ अब म आफ्नो घर जाँदैछु, मेरो श्रीमान जन्मिनु भएको घर होइन, मेरो आफ्नो घर। अनि म आज जाँदैछु मेरो मम्मीलाई भेट्न पनि म उत्तिकै आतुर छु है। अनि मेरो यहाँ कलेजमा काम थियो होइन। अब म अस्ति आएको 2 दिन भयो, अब अस्ति त आएको दिन यतिकै भइहाल्यो। भोलिपल्ट हिजो शिवरात्रि थियो, शिवरात्रिको व्रतहरू यहाँले मेरो भ्लग पनि हेरिहाल्नुभयो है। अनि त्यसले गर्दा अब आज चाहिँ कलेज लागेको थियो। अनि त्यसले गर्दा चाहिँ म मेरो कलेजमा काम थियो कि यो थेसिसको काम भएकोले गर्दाखेरि चाहिँ म कलेज गएको थिएँ। अनि अहिले कलेजबाट भर्खरै आइपुगेँ। अनि त्यसले गर्दा चाहिँ अब मेरो त यहाँ फोर्थ सिफ्ट छ है, अब फोर्थ सिफ्टको बिदा त मसँग छँदैछ। अब अहिले मेरो अरू स्टाफहरू चाहिँ होइन अब काममा अफिस गइसक्नुभयो, तर म नै यहाँ घरमा चिल टाइपमा छु। अनि त्यसले गर्दा चाहिँ अब म घर पनि जानुपर्ने हुन्छ। यहाँ मेरो काम पनि सकिसक्यो। अब म 2-3 दिनको बसाइ घरमा दिएर म फेरि आफ्नो जबतिर रिटर्न हुन्छु भन्दै अब यहाँ खाना पनि पाकिसकेको रहेछ, आमाले खाना पकाउनु भइसकेछ। अब म मेरो खाना खान्छु अनि खाना खाएर चाहिँ एकछिनमा घर जान्छु है त गाइज। र फाइनली गाइज मेरो खाना पनि रेडी भइसकेको छ। मेरो खानामा दाल छ अनि यो चाहिँ आलुको तरुवा भन्छ यसलाई होइन, यो चाहिँ एकदमै मनपर्छ कि, यो चाहिँ भान्टाको तरुवा हो। अनि यहाँ चाहिँ सुकुटी र इस्कुसको सब्जी। ल अब यो खाना खाएर चाहिँ म घर तुरुन्तै गइहाल्नुपर्ने हुन्छ गाइज, किनकि घरमा मेरो मम्मीले मलाई वेट गरेर बसिरहनु भएको छ। फाइनली गाइज म घर जान रेडी भइसकेँ, मसँग साथमा मेरो नन्द पनि जाँदै हुनुहुन्छ, मेरो नन्द चाहिँ आउँदै हुनुहुन्छ होइन। अनि अब हामी नन्द भाउजू चाहिँ घर जाँदैछ गाइज, त्यसैले बाई। अहिलेलाई मेरो लुक्स यस्तो छ, पेन्ट चाहिँ देखिन कि क्या, आजकलको मोडल बुहारीहरू यस्तै हुन्छ होइन। अब साडी चोलो कुर्ता चोलोहरू खासै लगाइँदैन, त्यस्तै हो फङ्सनमा हो, बिहे व्रतहरूमा चाहिँ हो साडी लाउने होइन, नत्र भने साडी खासै लगाइँदैन। र मेरो मम्मीलाई यस्तो कुराहरूमा वास्ता पनि गर्नुहुन्न, जे लाउँदा पनि तिमीलाई सजिलो होस् भन्ने कुरा गर्नुहुन्छ। त्यसले गर्दाखेरि म रेडी भएर अब घर जाँदैछु गाइज। आज चाहिँ म हजुरलाई मेरो घरको भ्लगहरू लिएर आउँछु र मेरो सासूलाई पनि यहाँ देखाउँछु है त। ल आमा, अब 2 दिनको बसाइ माइतीमा भयो, अब बाँकीको बसाइ चाहिँ घरमा हुनेछ। अब जन्मदिने आमासँग बसेँ, अब कर्मदिने आमासँग पनि गएर त भेट्नु पर्यो नि होइन त? के भन्नुहुन्छ?
हो,
भन्नु न अरूमा।
अब छुट्टीमा आएछौ, जाऊ न एक दुई दिन गएर बस्नु। अब यता एक दिन बस्यो, फेरि अब आफ्नो जागिरतिर पनि जानुपर्छ।
ल
सबैको मन राख्नु पऱ्यो नि त।
ल अब 2 दिन चाहिँ फेरि घर गएर चाहिँ त्यसपछि चाहिँ फेरि आफ्नो काममा फर्किनेछु।
ल ल बाबु ल।
फाइनली गाइज मेरो नन्दसँग पनि भेट भइसकेको छ। मेरो नन्द चाहिँ सामान किन्दै हुनुहुन्छ। ल अब हामी चाहिँ घर जानु लागेको गाइज। अनि गाइज हाम्रो भेट पनि भइसकेको छ। उहाँ चाहिँ मेरो काइली नन्द।
हामी चाहिँ आधी बाटोमै भेट भएको, तर यहाँहरू चाहिँ स्टार्ट गरेको है।
नम्बर हेर्नु न।
मेरो श्रीमानको गेम खेल्ने ठाउँ अरे कि, हेर्नु न कति राम्रो है।
र फाइनली गाइज हामी घर पनि आइसक्यौँ। उहाँ चाहिँ मेरो सासु आमा हुनुहुन्छ।
तेरी आमा हुनुहुन्छ हाम्रो।
ल तपाईँ के बिहानदेखि हामीलाई पर्खिँदै बस्नु भएको थियो मम्मी?
अँ।
खुसी लाग्यो हामी आएकोले?
खुसी लाग्यो नि, रमाइलो लाग्यो।
ए ए उता हामी आउँदा नि बाटोमा उतै आँखा हेरेर बस्नु भएको थियो है।
अँ।
ल हामी घर पनि आइसक्यौँ। अब के गर्ने?
हामी तोरी काट्न जानेछौँ।
ल
बाई बाई।
घर आउने बित्तिकै यसरी अर्ग्यानिक बनाना खान पाइन्छ, जुन मेरो एकदम फेभरेट हो। अब यस्तै बनाना अनि दही दुध खाएर चाहिँ म बस्नेछु गाइज।
हाम्रो खेत हो, यहाँ चाहिँ अहिले तोरीहरू फलेको छ। अनि यो हिजो सबै तोरी यहाँदेखि यतिसम्म चाहिँ हामीले काट्यौँ होइन। हामी सासू बुहारी भएर चाहिँ यति धेरै तोरीहरू काट्यौँ भने अब अझै उता त्यति बाँकी छ। अब अर्को पनि तलतिर छ होइन तोरीहरू। अब माथिल्लो गरामा चाहिँ मम्मीले सबै काट्नुभयो भने अब यो तल्लो गरामा बाँकी छ। यस्तो हुन्छ क्या अब गाउँघरमा होइन, अब युवाहरू छैन नि त, अब काम गर्ने मान्छेहरू पनि छैन क्या काम लाउनको लागि। अनि अब यति बेला सबैजना आफ्नै काममा व्यस्त हुनुहुन्छ, हुनुभएको मान्छेहरू पनि। अनि त्यसले गर्दाखेरि यहाँ सघाउने ओर्ने पनि त्यस्तो खासै नभएकोले गर्दा अनि मम्मीलाई एकदम समस्या भएको रहेछ। माथिल्लो गरामा चाहिँ मम्मी एक्लैले सबै 5 दिन लगाएर काट्नु भएछ भने यो हिजो हामीले चाहिँ सबै काट्यौँ। अनि अब फेरि बाँकी छ, तलसम्म बाँकी छ, अनि तल्लो गएर गरा पनि बाँकी छ। त्यसले गर्दाखेरि अब म घर आएको बेलामा मैले यो कामहरू त कहिले गरेको पनि थिएन है। अब नगरेकै कामहरू गर्नुपर्छ नि त होइन, काम भनेको त काम हो, जस्तो पनि गर्नुपर्छ भनेर सोचेर मैले यति धेरै तोरीहरू काटेँ र फेरि अहिले आएको छु। अब यति सक्नै पऱ्यो भनेर नि।
फाइनली गाइज,
त्यति बेला बुढोलाई मिस गरेर बुढाको फोटो हेर्दै बसिरहेको छु म।
फाइनली गाइज, मैले यति काटेर भ्याएँ। अब चाहिँ म अफ क्यामेरा चाहिँ काम गर्नुपर्ने हुन्छ,
यति बेला मेरो बुढा पनि मसँगै हुनुभएको भए कति धेरै खुसी हुन्थेँ म।
किनकि क्यामेरा मात्रै राख्यो भने त अब खासै काम गर्दा देखिँदैन नि त।
I miss you झन्।
अब क्यामेरा अफ गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ गाइज। हस् त, गाउँले जिन्दगी भएको छ मेरो हिजोदेखि। मेरो मम्मी यत्रो तोरीको भारी बोक्दै हुनुहुन्छ, म चाहिँ यो भिडियोहरू क्याप्चर गर्दैछु पछिसम्म हेर्नको लागि भनेर। गाई मेहनती हुनुहुन्छ मेरो मम्मी। आज मेरो नन्द हो, बेटाहरू बोक्दै हुनुहुन्छ। म चाहिँ यो अलिक बोक्न सक्दिनँ होइन, म चाहिँ बरु तोरी नै काट्छु भनेर। अनि हेर्नु मेरो आमा ज्यान अनि बारी गाउँले जीवन दुःख छ। अनि त माया लाग्यो। र मम्मी र बहिनीले चाहिँ तोरीका बुइटा बोक्दै हुन्छ, म चाहिँ धान ए सरी यो तोरी फेरि उखाल्नको लागि जाँदैछु गाइस। अहिले दिउँसोको 1 बज्यो र पनि हामी स्टिल काम गरिरहेको छौँ सबैजना मिलेर, किनकि अब भोलि हामी फर्किहाल्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ छिटो काम सकिनु पऱ्यो, मम्मीलाई सहज होस् भनेर चाहिँ हामी छिटो काम गर्दैछौँ है त। अब म फेरि तोरी उखाल्नतर्फ लागेँ कचिया लिएर। जाँदै हुनुहुन्छ भारी बोकेर, एउटामा मम्मी अर्कोमा बहिनी। यति बेला 1 बजेको घामले कस्तो धेरै गर्मी भयो क्या, त्यही भएर रेस्ट गर्दै काम गरेको। अब आफ्नो काम हो नि त, अब आफ्नो काममा त्यस्तो अर्काको डर चाप केही पनि हुँदैन, त्यही भएर रेस्ट गर्दै काम गरिन्छ गाइज। ऊ त्यहाँ हेर्नु न गाइज, बाँदरले तोरी खाएको। यसरी बाँदरले तोरीहरू खाइदिन्छ, धानहरू खाइदिन्छ। अब म भाग काम गरियो भने है कति छिटो गरिने रहेछ क्या। अघि म आउँदाखेरि यहाँसम्म थियो भने अहिले उहाँ त्यत्रो भइसक्यो, अब लगभग सकिन पनि लागिसक्यो। यो खेतको बाँझो चाहिँ म एक्लैले नै गरेको भन्दा पनि हुन्छ। हिजो चाहिँ मम्मीले गर्नुभयो, आज चाहिँ म एक्लैले यहाँ लागिरहेको छु। माथिकोमा गरामा चाहिँ तोरी बोक्ने काम चाहिँ मम्मीहरूले गर्दै हुन्छ। यस्तो धेरै जिउ दुख्दो रहेछ, जिउ दुखेर चाहिँ एकदम गाह्रो भयो। तर अब सकिन लाग्यो।
अनि काम गर्दै गर्दाखेरि अलिकति थकाइ लागेर हामी घरमा आयौँ।
मेरो फर्स्ट क्लिप चाहिँ यसरी नै बित्यो गाइज।
अनि नन्दाले तातो दुध अनि मकै भुटेर यसरी ल्याउनु भयो।
तर आफ्नो घरमा काम गर्नु पाउँदा पनि छुट्टै आनन्द हुन्छ है।
अनि हामी नन्द भाउजू मिलेर चाहिँ
त्यही हो, टेन्सन, दिमागको टेन्सन हुँदैन, त्यो शरीरको चाहिँ अलिकति दुखाइहरू हुन्छ।
मकै अनि तातो दुध खाएर गफ गर्न थाल्यौँ। अनि एकछिन रेस्ट पनि गऱ्यौँ, एकछिन ढल्क्यौँ पनि।
पनि अब गर्दै गयो भने त बानी पनि हुन्छ।
अब आफ्नो घरको काम त हो नि होइन, काम मात्रै गरेर हुँदैन, आराम गर्दै गफ गर्दै हाँस्दै खेल्दै गरेर चाहिँ हामीले सबै कामहरू भ्यायौँ। यसरी आफ्नो परिवारसँग गफ गर्दै काम गरेको पनि पत्तै नहुने क्या,
छुट्टै किसिमको आनन्द। तर शरीरलाई चाहिँ अलिकति गाह्रो चाहिँ मलाई भयो, जिउहरू दुख्ने, अलिक मोटी छु नि त, त्यसले गर्दा पनि होला जिउहरू चाहिँ धेरै नै दुख्यो। तर पनि ठिकै छ, it's okay. काम गरेर जिउ घट्छ भनेको हेर्नु न गाइज, मेरो मुख खाली नै छैन क्या। घरि यो खायो, घरि त्यो खायो, घरि के खायो, घरि के खायो है। यसरी खाइराख्यो भने त कसरी डाइट हुन्छ? अब ज्यान पनि घटाउन सोध्छु, अब यसरी खानेकुरा पनि छोड्दिनँ अनि हुन्छ। अनि काम गर्दा गर्दै साँझ पनि पऱ्यो। अनि मैले खानामा यसरी माछा अनि भात बनाएँ। अनि हामीले खाना खायौँ, त्यसपछि सुत्यौँ। र फाइनली गाइस, मैले खाना खाएर पनि म अब सुत्न लागेको। आज घर आएको होइन, आज घर आयो, एकदम सोचेभन्दा धेरै रमाइलो भयो। त्यसैले अब खाना खाएँ, अब सुत्न लागेको गाइस। Good night.